छाउगोठमा सुतेका बेला युवतीको सर्पले डसेर गयो ज्यान। कञ्चनपुरमा छाउगोठमा सुतेका बेला सर्पले डसेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 28 वर्षीया कमला आउजी छिन्। कृष्णपुर नगरपालिका 1 को निगालीमा छाउगोठमा सुतेका बेला उनलाई सर्पले डसेको थियो। स्वास्थ्य अवस्था गम्भीर भएपछि सेती प्रादेशिक अस्पताल पुर्याइएकोमा कमलाको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। डीएसपी बोहराका अनुसार सुतिरहेकी कमलालाई सर्पले बायाँ गालामा डसेको थियो। उनलाई छाउगोठमा सुतेका बेला सर्पले डसेको विषयमा भने आधिकारिक जानकारी नभएको बोहराले बताए। कृष्णपुर नगरपालिकाका प्रमुख हेमराज ओझाले भने कमलालाई छाउगोठमा सुतेका बेला सर्पले डसेको पाइएको जानकारी दिए। नगर प्रमुख ओझाले नगरपालिकाले छाउगोठ भत्काउने तथा छाउपडी कुप्रथा विरुद्ध अभियान चलाउने गरेको भए पनि महिनावारी भएका बेला छाउगोठमा सुत्ने परम्पराको अन्त्य नभएको बताए। छाउपडी प्रथा अन्त्यका लागि कानून बनेको छ, तर यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अझै पनि पश्चिम नेपालमा छाउगोठ प्रथा कायमै रहेको छ। धार्मिक अन्धविश्वास र सामाजिक जटिलतालाई चिर्न नसक्दा छाउगोठ हटाउने अभियानले सफलता पाउन सकेको छैन। पश्चिम नेपालमा छाउपडी प्रथाको अवस्था उस्तै भयावह यो घटनाले पनि देखाएको छ। छाउगोठमा बस्दा कैयौंले अकालमा मृत्युवरण गरिरहेका छन् भने कैयौं महिला बलात्कारको शिकार हुँदै आएका समाचार पनि बेला बेला आएकै हुन्छन्। सर्वोच्चले 19 वैशाख 2062 मा गरेको फैसला अनुसार महिलालाई छाउपडी गोठमा पठाउने प्रथालाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कुरीति घोषणा गर्नुपर्ने बताएको छ। सर्वोच्चको फैसला अनुसार यो प्रथालाई कुरीति घोषणा गर्दै सरकारले कानून निर्माण गरे पनि कानूनको प्रभावकारी कार्यान्वयन गर्न नसक्दा यो प्रथा अझै कायम रहेको छ। महिलालाई छाउपडी गोठमा पठाउन बाध्य गराउनेलाई कानूनले 3 महिना कैद र जरिवानाको व्यवस्था गरेको छ। तर पश्चिम नेपालको अवस्था उस्तै भयावह रहेको यो हृदयविदारक घटनाले देखाएको छ। नारीहरू रजस्वला भएका बेला समाजले आज पनि एउटी नारीलाई छाउ हुनु पूर्व नारी र छाउ भए अलग व्यवहार गर्ने गर्छ। छाउ भए सबैको खाना बनाउनुहुन्न, छाउ भए साथीभाइसँग हिडडुल गर्नुहुन्न, छाउ भए मन्दिरभित्र जान हुन्न, छाउ भए विवाह भोजमा उपस्थित हुन पाइन्न, छाउ भए जुठो गर्नुहुन्न, छाउ भए मिठो मसिनो खानुहुन्न। महिनावारी भएका बेला नारीहरू यस्ता अनेक अधिकारबाट वञ्चित भएका छन्। समाजको यस्तो चलन लाखौं नारीको ज्यान गुमाउने आधार बन्यो। छाउगोठमा बसेका कति नारी बलात्कारको शिकार भए, छाउगोठबाट कैयौं नारी जनावरको शिकार हुन पुगे। तर पनि समाजले धर्मसँग जोडेर कहिल्यै टाढा राख्न सकेन। सम्झिँदा समेत दुःख र अप्ठ्यारो महसुस हुने नेपाली समाजका प्रथा सबै जात जाति, भाषा, धर्म, संस्कृतिसँग सधैँ आस्थाका विषय बने। कानून बने पनि समाजका लागि केही सम्भव हुन सकेको छैन।